हे एउटी छोरी पाइहाल्यौ पाउन त पछि लार कि हौ।
ए बल्ल बाउको मन खुसी बनायो, मेरै रगत हो भन्ने जनायो। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको, कति बोल्छ ओइ नाना थरीको।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला सारङ्गी संसार रोदी घरको आँगनीमा प्रस्तुत गरिएको लन्ठु भाग 13 ले लाखौं लोकप्रेमी दर्शक श्रोताको अगाध माया र साथ पाएको छ। के भर हुन्छ र बर्खे झरीको यसै लोकप्रिय भाकामा अत्यन्तै चर्चित दोहोरी कलाकार चिज गुरुङ, रेशम निर्दोष, मिना बुढाथोकी, जालुमाया गुरुङ, शर्मिला बिसी, प्रतिमा विश्वकर्मा, प्रतिमा गैरे, शीतल गुरुङ, यान प्रसाद नेउपाने, देवी आले लगायतले पारिवारिक माहौलमा सारा लोकप्रेमी दर्शक श्रोतालाई पेट मिची मिची हँसाएका छन्। आउनुहोस् आदरणीय दर्शक महानुभाव, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै कलाकारको साथ रमाइलो गर्न सारङ्गी संसार रोदी घरतर्फ। कलाकारको सम्मान स्वरूप भिडियोलाई भने अन्त्यसम्म हेरेर अवश्य पनि साथ दिन नभुल्नुहोला। आमाको भूमिकामा देखिएकी जालुमाया गुरुङले दोहोरीको गाँठो फुकाइन् यसरी। गन्थन मन्थन यो घरमा जहिले नि बस्न दिन्नन् ढुक्कले कहिले नि भनिदिँदा बाबु बनेका चिज गुरुङ जङ्गिए तुरुन्तै। किन बोल्छेस् बिरामी भाबेला, पित्त थैली फालेर आबेला भन्दा नभन्दै बेजोड हाँसो भरियो रोदी घरमा। आफ्नो पालोमा रेशम निर्दोष लन्ठु झनै कडा। छोरी उठिन् भुटो र जामालाई चिया पकाई देऊ बाबा आमालाई। रेशमको जवाफले बुहारी मिना बुढाथोकी के चुप बस्न सक्थिन्, मारिन् झटारो उसै गरी। खाटको तन्दा लतार्दै लगिछ, दिशा धोइदेऊ छोरीले हगिछ। एक्कासी दोहोरीको माहौल तातियो। यता जेठी छोरीको पालोमा रन्किँदै अघि बढिन् शर्मिला बिसी। बुढो बाउलाई सबै दोष देखाइछौ, बुहारीलाई टाउकोमा टेकाइछौ भनिदिँदा बुहारी मिना बुढाथोकीलाई खपी नसक्नुभयो। आमालाई नै डाकैले खान्छौ नि, न त मर्छौ न पहिला जान्छौ नि भन्न साथ हाँसोमय भयो रोदी घर। आफ्नो पालोमा छेड हान्न छोडिनन् बुहारीलाई शर्मिलाले। भन्न पाछी खुब भन्छेस् अर्कालाई, तँसँग नि फस्या हो मेरो भाइ भन्दा नभन्दै बुहारी मिना तातिन्छिन् झनै। बुढो किन चुप्लाएर बसेको भन्देऊ आखिर मन पर्या हो कि फसेको। लन्ठुको रूपमा देखिएका रेशम निर्दोषले बोल्नै पर्ने भो यतिखेर। एउटी छोरी पाइहाल्यौ पाउन त पछि लार आकी हौ आउन त भनेपछि हातै छोडिन् मिनाले। दोहोरीको माहौल झनै रमाइलो बन्दैछ। आदरणीय दर्शक महानुभाव, पालो आयो सम्धीको। यान प्रसाद नेउपाने अघि बढे यसरी। उकिल लाउँछु मुद्दा नि हेराउँछु, तोर्पे ज्वाइँलाई छेराउँछु छेराउँछु भनिदिँदा कान्छे छोरी प्रतिमा विश्वकर्मा अघि बढिन् यसरी। छिमेकी छन् खेती र पातीमा, हाम्रो झगडा दिन र रातिमा। प्रतिमाले दिएको सन्देशमूलक जवाफ निकै उत्कृष्ट छ। अब के होला अब के होला भन्दा नभन्दै दोहोरीमा सम्पूर्ण कलाकारले बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ सारङ्गी संसार रोदीघर अनि चिज गुरुङ लगायत सम्पूर्ण दोहोरी कलाकारप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे भाइजी आजको यो विशेष विशेष रमाइलो बसाइबाट ओझेल पर्छु। हवस् त, नमस्ते, नमस्कार।